यति अलिकति भटमास बिउ उब्रेको थियो, बिउहरू राखेर त्यसको बनाएको। कस्तो हुँदो रहेछ हेर, जाडो महिनामा चाहिँ हुँदैन रहेछ क्या। जाडो महिनामा चाहिँ हाम्रो सरङ छैन, यो सरङमा सेकायो भने राम्रो हुन्छ, गर्मीमा चाहिँ हुन्छ होला भनेर घाममा सेकाएर हुन्छ होला भनेर गर्नु लागेको त्यो हेर्दा चाहिँ बनाएको। हुन त हुन्छ, अलि आगोमा सरङमा सेकाएको जस्तो राम्रो हुँदैन। ग्राइन्डरमा चलाउँछु। स्वाइँ स्वाइँ पर्ने घाममा स्वाइँ सेकाएको नखेको के हुन्छ खै। रोसलीले के खान्छ हो, कुटाइ खान्छ कि कालै जान्छ। अब म यसपालि पुस्ता अलिकति पाट्न राख्नु लागेँ। कोही ठाउँमा त राम्रो नै राम्रो त हुन्छ। सब माटो सर्छ, पुग्दैन छ क्या हो। अलिकति छ ठाउँ चाहिँ कस्तो स्वाइँ भयो नि। हो भगवती ठाउँ त जस्तै भयो। कस्तै मुनि मुनिको चाहिँ मैदै भएर होइन के हो निकै। माथिबाट डालो हुन्छ के होला, डाला साला छैन के यस्तैमा हो ऱ्याप कुरो पाएर। मदन दाईको भाउजूले नि खाएको छ अरे, मिठो लाग्छ भन्थ्यो अरे।
को दाइको?
बाबाले बाबासँग बनाएको छैन भनेर भटमास छैन कहाँबाट बनाउनु भनेर बाबाले।
मदन दाइको बुढीले?
मनपर्छ अरे, पकाएको खायो कि त बाउ जान्दैन होला। दिएछ। यसरी कहिले पो एकचोटि बनाउँदाखेरि मैले चुलोमा सिकाइरहेको थिएँ नि, त्यो सन्दीप नानीले सब डोरी लगाएर पो माछा डरिरहेछ, ए के बनाएको आन्टी भनिरहेको थियो। किन बन्दुक जस्तो भन्नु बारी पनि थियो। बाहिर फेरेको नै हुन्थ्यो। आफूलाई चाहिँ अब त जङ्गल जानु पनि सक्दैन, भारी बोक्नु पनि। जङ्गल पनि घर वरिपरि भयो, त्यसकै भिडियो बनायो। त्यही भएर कि के हो, मेरो भिडियो पनि धेरै चल्दैन, नयाँ भएर पनि होला, राम्रो पनि नहोला, त्यही भएर होला। ल अब त नबाँधौँ क्या हो,
भयो त अब त।
डोरी छ टन्नै बाँधिदिन्छु, जुन बलियो हुन्छ नि। गर्मीको टाइम छ, झिङ्गा घुमेर खोल्सातिर फाल्नुपर्ने हो कि के हो के थाहा। त्यो त हे किरीमा तलाइन थाहा होला है हामीलाई, मलाई थाहा छैन। टेन्सन लाग्नु भएन त। गोडा खानु मिठो हुन्छ, के घाममा एकचोटि बनाएर हेरौँ मिठो हुन्छ कि भन्ने जस्तो लाग्यो। सोचाइ त्यही भएर सोचाइ। ल ऋणमा आउँछ जस्तो भन्छ। ल ऋण खाएर छैन, बाँड्नुहोस् न बाँड्नु। आगोमा सेकाएको, सरङमा सेकाएको मात्रै राम्रो। आगो सरङमा र घाममा सेकाएको राम्रो। जाडो महिनामा सरङ छैन हाम्रो, धुँदैन रहेछ। चुलोमा सेकायो भने डढिहाल्छ।
तल खताएर जानु।
क्या कसर बन्द चलिरहला नि झट।
मेसिन कहाँ चल्नु?
खोजिरहला नि अप्रेटर।
सब के खोज्ने अब त्यो मेसिन काटेर फाल्नु।
अब त नबान्नु पर्दैन।
यो जुरेलीको घर त के भन्थ्यो अरे, रिसिङ फिसिङ भन्थ्यो अरे। जसको त्यो घर प्रेमिकाले जुरेलीको घर रिसिङ फिसिङ भन्ने क्या हो। ल लिएर म सुकाउनु जान्छु। यहाँ होस्। ल।